मेरो घर चाहिँ धरान 18 हो, 18को घर बेचेर सहकारीमा पैसा फसाएँ। अहिले 11 वटा नम्बरमा सानो झुपडी बनाएको छु, एनआइसी ब्याङ्कबाट लोन लिएर किस्ता बुझाउँदा बुझाउँदा एक फुटेर मैले भइसकेँ होइन। अनि त्यही सहकारीको पैसाको लागिमा चाहिँ यहाँ राजेश खिम्दोङ सरले चाहिँ बुलन्द आवाज निकालेर पीडितहरूको लागि बोलिदिनु भयो। त्यो भएर अनि म पनि हेरिबस्थेँ, पहिल्यैदेखि हेरिबस्थेँ। अनि अस्ति वैशाखदेखि चाहिँ आएर म पनि जोडिएको छु। अनि म पनि यहाँ धरनामा खटिएर घाम पानी नभनी बसिरहेको छु।
भनेपछि राजेश सरसँग पुरा विश्वास छ तपाईँहरूलाई?
विश्वास छ हामीलाई त, हामी गरिब दुखी हौँ। हाम्रो चाहिँ अब घर बेचेको पैसा घर बनाउँलाई भनेर राखेको पैसा खाइदियो होइन।
कुन सहकारीमा राख्नुभयो तपाईँले?
सेरा बचतमा चन्द्र खातुङकोमा
भनेपछि घरै बेच्नु भयो भने चाहिँ कति पैसा जम्मा गर्नुभएको थियो?
मेरो त पैसा त त्यहाँ त थुप्रो छ नि, 35 लाख छ, खाइदियो। अरू चाहिँ मैले जग्गा लिएको थिएँ। अनि मैले नबेच्नु पर्ने घर पनि बेचेँ। उहाँ मुडे सुनसरी बजारमा मेरो दुई तले घर थियो। मैले अब यहाँबाट सामान घान्द्रा घान्द्रा बोकेर जानुभन्दा त बरु उहाँको घर बेचेर ल्याएर बनाऊँ भन्ने सल्लाह भयो। अनि उहाँको घर बेच्दा एक तला मात्रै भयो। अनि एक तलामा मेरो सामान अब खतरा मतरा नआने भयो। फेरि यहाँ एनएससी ब्याङ्कबाट लोन लिएँ। अनि छोराले फेरि अलिक इन्डियाबाट, मेरो छोरा त इन्डियाको लाउरे थियो, अनि उसले लोन निकाल्यो। अहिले लोन तिर्दा तिर्दाको हैरान, लोन लिइरहेको छु। लोन निकालेर अनि लोन तिर्दा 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 त्यो किस्ता बुझाउनु पर्ने छ, साउप्यात भर्ने भनेको त्यो किस्ता अनि सुनचाँदी सबै सकेँ। त्यो भएर अनि हामी चाहिँ अब राज सरले चाहिँ केही गरिदिनु हुन्छ कि त भनेर हामी चाहिँ धेरै आशावादीमा छौँ। आशा लागिरहेछ। आफ्नो त्यत्रो पैसा फसिँदाखेरि बुलन्द आवाज निकालेर बोलिदिँदाखेरि हामीलाई धेरै ठुलो आशा लागेको छ भाइ।
कसैले नबोलिदिएको बेलामा बोलिदिँदा तपाईँहरूलाई आशा लाग्यो।
अनि अब हामी के गरौँ, कसो गरौँ, कहाँ जाऊँ, कसलाई सहारा मागौँ भइरहेको बेलामा यहाँनिर बोली बुलन्द आवाज निकालेर दुखी पीडितहरूको लागि बोलिदिनु भएकोमा हामीले चाहिँ धेरै सहारा आश, हाम्रो चाहिँ आश ठुलो जागेर अनि पक्कै पनि फिर्ता गराइदिनु सक्नुहुन्छ होला भन्ने हामीले चाहिँ लागिरहेको छ, विश्वास लागिरहेको छ।
तपाईँहरूलाई थप सुझाव चाहिँ के दिनुभएको छ भने धेरै मान्छेले चाहिँ ठिक छ तपाईँहरूले आन्दोलन गर्नु भएको छ, धरना बस्नु भएको छ, राम्रो, सँगसँगै कागजपत्र पनि मिलाएर हर्क साम्पाङलाई लबिङ गरेर भेटघाट गरेर प्रदेश सरकारलाई पनि भनेर केन्द्र सरकारलाई भनेर त्यहाँबाट पनि कागजपत्र मिलाएर कति पैसा रहेछ त्यो हेरेर आन्दोलन गर्नु भएको भए चाहिँ सजिलो हुन्थ्यो कि भन्ने पनि सुझाव छ कि तपाईँहरूलाई चाहिँ।
हजुर हजुर, त्यो त हामीले अनि अब पहिल्यैदेखि पहिलाको ग्रुपिङले 106 जनाको ग्रुपिङले यहाँदेखि इलाकादेखि लगेर उहाँ अब अड्डा अदालतसम्म यिनीहरूमा पुर्याइसक्नु भएको छ। अनि दोस्रो किस्ताकोले पनि त्यसै गर्नुभएको छ। हामी तेस्रा किस्तामा परेर हाम्रो चाहिँ सबै 800 जना कि अलिक धेरजना त्यतिजना नै यहाँ इलाकासम्म पुर्याएको हाम्रो पैसा धेरै उठाएको छ। एउटा कार्ड बराबरको 500 उठाएको छ। मेरो दुईवटा कार्ड थियो, अनि दुईवटा कार्डको मेरो 1000 रुपियाँ। अनि पहिल्यै त्यो उहाँ अब महासङ्घमा जाने भनेर 300-300, एउटा कार्डको 300-300ले गर्दा 600। अनि पछि यहाँ राष्ट्रिय महासङ्घ भवनमा 1000 रुपियाँ। अनि फेरि तल त्यो लेखा सेन्टरमा 300 गर्दा हाम्रो पनि पैसा धेरै उठाएको छ। अनि त्यहाँदेखि चाहिँ हाम्रो कहिल्यै प्रोसेस अगाडि चलेन। अनि किन भनेर हामीले त्यो सोध्नु जाँदाखेरि हाम्रो नियम हो 2-3 महिना यहाँ स्थगित रहन्छ, त्यहाँदेखि हामी तपाईँहरूलाई सूचना गर्छौँ भनेर चाहिँ त्यहाँको पुलिस प्रशासनले पनि हामीलाई चाहिँ केही सूचना गरेको छैन अहिलेसम्म।
तपाईँहरूको यो जुन पीडित छ नि, पीडित सङ्घर्ष समिति, यो पनि 4-5 वटा रहेछ कि, किन तपाईँहरू एक ठाउँमा आउन नसक्नु भएको?
हजुर हजुर, अनि उनीहरूको पनि आफ्नो आफ्नै त्यस्तै होला नि त, अब ठग्ने भए त
एक एक ठाउँमा आउनु भए चाहिँ सरकारलाई दबाब हुन्थ्यो, सजिलो हुन्थ्यो भन्ने
होइन। अब यसो नि त, उनीहरू अब उनीहरूको चाहिँ हामी चाहिँ उहाँ अड्डा अदालतसम्म पुगिसक्यौँ, तपाईँहरूको पुगेको छैन भनेर उल्टै हामीले दबाब दिन्छ होइन।
हो। त्यो छ।
तर हामीले चाहिँ के
हामी त मेयर साम्पाङसँग केन्द्रमै सहकारी बोर्डमै गएर मन्त्रीलाई भेटेर आएको, तिनीहरू त भान्सामा उफ्रिन्छ बेकारमा भन्छन् कि तपाईँहरूलाई।
त्यसै भन्नुहुन्छ। तर हामीले बुझ्दा चाहिँ एउटै संस्थाको भनेपछि एकजनाले उठाए पनि 10जना 20जनाले उठाए पनि एउटै संस्थाको हो, उनीहरूको दिँदा हाम्रो पनि पाउँछौँ भन्ने हाम्रो आश हो। मेयर साम्पाङलाई पनि हामीले 3-4 चोटि भेट्नु गएकै हो होइन। अनि उहाँले चाहिँ मैले गर्ने जति गरिसकेको छु, यतिभन्दा म अरू गर्नु सक्दिनँ भन्नुभयो होइन। अनि हामीले चाहिँ यहाँको स्थानीय सरकार अब भनौँ मेन ठाउँमा चाहिँ हाम्रो एमाले पार्टीको सरकार हुँदाखेरि उहाँहरूले चाहिँ यहाँबाट यहाँ हाम्रो स्थानबाट चाहिँ उहाँसम्म यो आवाज पुर्याइदिनुहुन्छ कि भनेर हामी यहाँ बसेको। उहाँबाट चाहिँ हामीले सरकारलाई हेर्नुपर्छ। हामी त्यो अब नेपाल सरकारको हामी जनता पीडित भइरहेको छौँ। 84मा चाहिँ कुन आधारले उहाँहरूले चाहिँ भोट माग्न आउनुहुन्छ त? हामी रोडमा छौँ।
अब मेयरमा राजेश खिम्लुङलाई जिताउने होला तपाईँहरूले होइन?
अनि
उहाँले तपाईँहरूको पीडा सुनिदिइराख्नु भएको छ।
हामी यसो यसो त्यो चाहिँ हामी यसलाई र उसलाई हामी भन्दैनौँ।
हजुर।
हाम्रो पैसा चाहिँ जसले फिर्ता गराउन सक्नुहुन्छ उहाँहरूलाई चाहिँ जिताउने नै हो।
अनि राजेश खिम्लुङले गराउनु भने उहाँलाई नजिताउने?
तर होइन, पहिला चाहिँ हाम्रो पैसा फिर्ता हुनु पर्यो। हाम्रो 84 भन्दा अगाडि नै हाम्रो पैसा फिर्ता भयो, जसले गराउनु सक्नुहुन्छ जुन सरकारले त्यसैलाई हामी भोट दिने कि।
यसो पनि भन्छ के म्याडम, यसो पनि भन्ने भेटेँ कि मैले केही साथीहरू चाहिँ यहाँ चाहिँ हामी जाँदैनौँ आन्दोलनमा चाहिँ, उहाँलाई चाहिँ अब उहाँकै साथीले कुरा सुन्दैन, मेयरज्यू पनि उहाँकै साथी हो नि त, अब स्थानीय सरकारले पनि सुनेन, केन्द्रले पनि सुनेन, बरु उहाँलाई नि सिग्नेचर गर्ने ठाउँमा कि मेयरको पदमा राखिदियो भने उहाँले चाहिँ पैसा फिर्ता गराउनुहुन्छ, त्यही भएर मेयरमा उहाँलाई जिताउनु पर्छ भन्ने पनि छन् फेरि केही मान्छेको कुरा चाहिँ।
हजुर हजुर हजुर। होइन, उहाँलाई जिताम जसुकैलाई जिताम होइन, हामीले त्यसको सल्लाहकार भएन। तर हाम्रो पैसा चाहिँ 84 भन्दा अगाडि चाहिँ जुन सरकारले हाम्रो पैसा फिर्ता गराउन सक्नुहुन्छ उहाँहरूलाई नै जिताउने हामी। या एमाले जिताओस् उहाँहरूलाई नै दिन्छौँ, काङ्ग्रेसले जितायो काङ्ग्रेसलाई नै दिन्छौँ, माओवादीले जितायो माओवादीले दिन्छौँ, स्वतन्त्र जितायो स्वतन्त्रलाई दिन्छौँ। जसले फिर्ता गराउन सक्नुहुन्छ उहाँहरूलाई दिन्छौँ। राज खिम्लुङले नै फिर्ता गराउनु भयो भने उहाँलाई पनि दिन्छौँ।
फिर्ता गराएन चाहिँ भोटै हाल्नुहुन्न, फिर्ता भएन भने चाहिँ भोट हाल्नुहुन्न।
तपाईँले नै गराउन सक्नुभयो भने पनि तपाईँलाई नै दिन्छौँ। हामी चिम गरेर दिन्छौँ कि। यो चाहिँ ठोकुवा भयो, ठोकुवा।
फिर्ता गराएन भने यिनीहरूलाई जिरो बनाउँछु, सडकमा पुऱ्याउँछु, सडक आलु
फिर्ता गराउन सक्नु भएन भने आलु यत्रो यत्रो फल्छ बम्बई आलु सडकमा। हामी जनतै सडकमा छौँ, अनि नेता कसरी माथि जान्छ त होइन? उहाँहरू यहीँ थन्किनुपर्छ सडकमै। त्यही हो हाम्रो, त्यो चाहिँ ठोकुवाइ गर्छु म।
सडकमा पुऱ्याउँछु।
त्यो चाहिँ यो सञ्चालकहरू भागेको छ नि म्याडम, यो चाहिँ कसले भगाएको जस्तो लाग्छ हजुरलाई चाहिँ?
हजुर हजुर।
त्यो उनीहरू सपोर्ट गरिन्छ।
त्यो त अब उनीहरू नै खायो, उनीहरूको अब सरसल्लाह होला, भाग्नु लुक्नु भन्ने कुरा त अब उनीहरूकै ठाउँमा होला होइन।
सबै पनि बोल्नु
त्यो त हामी अब गरिब दुखी पीडितहरूले के थाहा, उनीहरूको अब छ होला नि, यतै हिँडे पनि हामी देख्दैनौँ, चिन्दैनौँ, बुझ्दैनौँ होइन।
यो किताब यो पत्रकार होइन, यो उयो गर्दैन कि मलाई थाहा भएन, त्यही भएर म बोल्नु मन लाग्छ। त्यो यसो उसो भन्छ होइन, लास्टमा त्यही हो क्या, हाम्रो पक्ष बोल्दैन, मलाई थाहा भएछ।
उनीहरूकै ठाउँमा होला त्यो चाहिँ, कसले भगायो, यसले भगायो, त्यसले भगायो, हामी जान्दैनौँ त्यो चाहिँ।
जतिकै यहाँ आउँ गरेर आए पनि
अनि सुन्न, तपाईँको त घरै गएको रहेछ होइन,
हजुर।
त्यही भएर म बोल्दिनँ।
तपाईँको घरमा समस्या चाहिँ के के आयो त? त्यो त तपाईँको ठुलो क्षति हो नि त।
मेरो घरको समस्या भयो नि त नि, आफूले ओत लाग्ने
कोही पनि हामी पीडितको पक्षमा बोल्दै बोल्दिनँ क्या। भोलि त्यो कटाएर हेर्नु न, भोलि अर्को
घरै भएछ।
घरै नभएपछि मैले घर बेचेर अर्को घर बनाउनुलाई त्यहाँ सुरक्षितको लागि अलिक दिनलाई राखेको पैसा गममा खाएर लगिदिएपछि त मेरो त धेरै समस्या भयो नि सर।
बोल्छ, कोही के के बङ्गाएर कता लाग्छ। लाइभ छ,
अब के गर्नु होइन। अनि अर्का घरमा भाडा तिर्दा तिर्दा मैले 3 साल बिताएँ, 3 साल बिताउँदा मेरो थुप्रै पैसा गयो।
लाइभ गरेको
अनि लु भएन यो चाहिँ भनेर मैले अलिकति ब्याङ्कबाट लोन निकालेँ, एक तले यसो बनाऊँ भन्दाखेरि मेरो छोरा चाहिँ उता इन्डियामा थियो, इन्डियाबाट अलिकति लोन निकाल्यो, त्यसले पनि भएन।
पत्रकार सबै उस्तै हो।
अनि मुडे बजारमा एउटा 2 तले घर त्यो पनि बेच्नु पऱ्यो, त्यहीँ ल्याएर गर्दा पनि पुगेन, लोन निकालेर लोनको किस्ता बुझाउँदा बुझाउँदा हैरान। ए अहिले त सुन गहना सबै सके, अनि यस्तै छ हालत, यस्तो भयो। धेरै समस्या छ नि मेरो।
पैसा चाहिँ
घर बनाइसकेको छुइनँ, अलिअलि यसो सेतो दले ओढारमा खक्रक्कै बसिरहेको छु, केही डेकोरेसन गरेको छुइनँ।
घर सल्लाह गरेर पैसा चाहिँ जम्मा गर्नु भएको थियो?
जम्मा गरेको अब यसो नि त, यता बरामा राखौँ कि पर राखौँ भन्दा बराको को को चिनेको छैन, पर त लिम्बू हो, यहीँको हो, स्थानीय यहीँको अब घर छापबास भएको, अब लाउरेले यसरी खाइदिँदैन, फेरि हाम्रो राई लिम्बू जाति राम्रो मजाको हुन्छ भनेर चाहिँ पर लगेर राखेको हामीले इजरेटरमा घर।
खै पहिचान गरेन, पहिचान गरेर केही त्यो बारे बोलेको छैन। त्यो घरभित्र, घरभित्र समस्या हुन्छ मान्छेसँग,
तपाईँको नातै पर्ने हो खाप्रो? हजुर, नातै पर्ने हो तपाईँको?
म मगर हो, उहाँ लिम्बू हुनुभयो होइन।
बाहिर बोलेर के गर्नु, समाधान गर्न कोही आउँदैन, त्यही हो क्या।
नाता त अब भइहाल्छ नि, नाता त हितेर मितेर सानो सम्बन्धीको भइ नै हाल्छ।